हेलो मैया, म पहिलाकै ठाउँमा छु, यहाँ बसिरहेको छु। म मेरोमा धेरै डाटा पनि छैन, एक छिटो आउनु पऱ्यो। ल म त्यही ठाउँमा छु, पुरानो ठाउँमा। ल अस्ति भेटेको ठाउँमा भेटौँ है त। ल छिटो आउँ है। ल ल ओके।
भाइ आज लाइन पनि छैन, मेरो बाहिर जाने काम छ, भोलि गरौँ ल सबै काम।
यहाँ त कति टाइम लाग्यो भेट्न आउनु नि?
अलि अफिसमा बिजी थिएँ अनि त्यही भएर।
ए त्यही त, केही छैन। हिजो आज बिर्से जस्तो पनि छ, भेट्न आउनु नि कति गाह्रो भएको।
होइन, बिर्सेको छैन, अब त्यस्तै हो, टाइम मिल्दैन, काममा बिजी हुन्छु।
ए ल ठिक छ,
हजुरसँग भेट हुन पाउँदा धेरै खुसी छु।
ठिकै छ, ठिकै छ, केही छैन। भेट भयो, खुसी लाग्यो। ठिक छ नि अरू?
हजुर ठिकै छ।
ठिक छ, केही छैन।
ए दाइ,
हजुर बहिनी, के भयो?
एउटा पातलो पातलो मान्छे चस्मा लगाएको बाल कर्ली भएको
ए त्यो मान्छेलाई मैले देखाएको थिएँ, उतातिर गएको थियो। के गर त्यसले तिमीलाई भन त?
मेरो फेसबुकमा फ्रेन्ड थियो है, अनि त्यस्तै कुरा गर्दा गर्दै हाम्रो नम्बर बाँडाबाँड भयो, अनि अब एउटा साथी बन्यो है। कुरा गर्दा गर्दै उहाँले चाहिँ यहाँ भेट्न बोलाउनु भयो। भेट्न आउँदाखेरि मेरो मोबाइल र पर्स लगिदिएर जानुभयो।
ए त्यो पो, त्यो चाउचो जस्तो कपाल भएको, फट्याङ्ग्रो जस्तो सिउखुट्टे, त्यो महाफटा छ हेर। त्यसले चाहिँ यस्तो कामहरू धेरैलाई गर्यो, जुनलाई पनि भेट्छ, फेसबुकमा एड हुन्छ, त्यसपछि यसरी नै झुक्क्याउँछ, ल्याउँछ, भेटुन बोलाउँछ, अनि त्यसपछि लुटपाट गर्छ, हेर्छ। तिमी जस्तो मान्छे, अलिकति पढे लेखा मान्छे यसरी फसिनु राम्रो होइन बहिनी। त्यस कारणले राम्रोसँग बुझेर जानेर को हो, कहाँ बस्छ, आफूले अलिकति चिनेको हो कि होइन, आफ्नो एरियाको हो कि होइन, यस्ता कुराहरू धेरै कुराहरू ख्याल गरेर बुझेर मात्रै यस्ता कुराहरूमा प्रवेश गर्नुपर्छ। तिमी यत्तिको जानेको मान्छे यत्तिको टाढै देख्दा त ठिकै देखिन्छौ त।
मलाई यस्तो के थाहा भएर फेसबुकमा राम्रै कुरा गर्थ्यो, अनि विश्वास गरेर यहाँसम्म आयो। अहिले यति घात गरे हेर्नु न।
हेर बहिनी, यो फेसबुकबाट भनेको हाम्रो समयको बर्बाद, हामीहरू आफै ठगिरहेछौँ कि फेसबुकले हामीलाई ठगिरहेछ। हामी आफ्नो नित्य काम गर्दैनौँ, यतैतिर लागिरहन्छौ। ती फटाहरूले आफ्नो रूप परिवर्तन गर्दै दुनियाँलाई अनेक बहानामा ठगिरहेका हुन्छन्। त्यस कारणले गर्दा यो फेसबुक बन्द गर, आफ्नो करियरको बारेमा सोच, आफ्नो भविष्यको बारेमा सोच। यी दुनियाँको विषयमा भुलेर तिमीले आफ्नो समय बर्बाद पार्ने काम तिमीले नगर। अब आइन्दा दिनहरूमा यी सम्पूर्ण कुराहरू छोडेर आफ्नो करियर, आफ्नो भविष्यमा मात्र केन्द्रित रहने ल। र अर्को कुरा, फेसबुक भनेको सामाजिक सञ्जाल हो। यहाँ विभिन्न किसिमका व्यक्तिहरू एक ठाउँमा ग्रुपिङ हुने अनि राम्रा कुराहरू त्यहाँबाट सिलेक्ट गर्ने, राम्रा कुराहरू पनि सिक्ने, राम्रो कुराहरू अरूलाई पनि सेयर गर्ने एउटा माध्यम हो। यसमा सही सदुपयोग गऱ्यो भने यसका राम्रा पक्षहरू पनि छन् र यस्तै दुनियाँदारी केटाहरूसँग च्याटिङ गर्ने, क्यार्ने, डेटिङ जाने, दुनियाँदारी यस्ता किसिमका व्यवहारले फेरि विकृति पनि उत्पन्न गराउँछ। त्यस कारणले फेसबुकका सही पाटाहरूलाई मात्रै आफूले ग्रहण गरेर नराम्रा यसका विकृतिमूलक पाटाहरूलाई हामीले साइड लगाउनुपर्छ। यी कुराहरू बुझेर बाँकी दिनहरूमा यस्ता किसिमका फन्दामा नफस्ने गरी अरूलाई पनि तिमीले जानकारी गराऊ र आफू पनि यस विषयमा सजग बनेर हिँड्ने काम गर है। कहाँ हो तिम्रो घर?
नारायण।
अनि खर्च पर्च छ कि छैन?
नाइ, सबै पैसा ब्यागमै थियो, उसै।
ल हिँड, म पुर्याउँछु तिमीलाई।
यो राइट।